त्यो बागदरबारबाट निस्क्यो बाघ, बागदरबारबाट ऊ बाघ बागदरबारबाट निस्किया बाघै त हो नि, होइन?
सरकार मृग।
गुफाबाट निस्किने बाघ होइन। बागदरबारले थर्कायो सिंहदरबार, बुढो सिंह हल्लियो, बागदरबारबाट जवान बाघ निस्क्यो, सिंहदरबारमा भएको बुढो सिंह थर्क्यो। मृगले झाडीभित्र पसेर बाघ आए पछाडि लुके जस्तै हो। यो पुराना दलहरूलाई वैकल्पिक शक्तिको रूपमा अथवा नयाँ र स्वतन्त्रहरूले पनि केही गरेर देखाउँछन् भन्ने कुराको ज्ञान भयो भने यिनीहरूको टिकट बिग्दैन। आफ्नै कार्यकर्ताहरू स्वतन्त्रको रूपमा उठेर गाउँमा सेवा गरेर बसेको मान्छेहरू टिकट पैसा नलिकन होइन दिए दिन्छ, नदिएदेखि आफै एक्लै उठेर जितिने अवस्था रहने भयो र यिनीहरूको व्यापारमा घाटा हुने भएको कारणले, व्यापारमा घाटा हुने भएको र कार्यकर्ताले आफूलाई जहिले पनि अन्डरमा नबस्न छोड्ने भएको हुनाले गल्ती गरेका दिन कार्यकर्ता छोडिदिएर गाउँमा बसेको स्वाभिमान कार्यकर्ता आफूबाट टाढिने भएको कारणले बालेनलाई काम गर्न नदिनका निम्ति पुराना दलहरूको मिलीभगतमा गरिएको अवरोध हो यो, जसमा अग्रभागमा यसको नेतृत्व खड्गप्रसाद गिरीले गरेका छ, होइन? खड्गप्रसाद गिरीले गरे उद्देश्य
जस्तो एकचोटि फेसबुकमा चाहिँ दोहोरी नै चलेको थियो केपी शर्मा ओली र
त्यो त खड्गप्रसादले जोसँग पनि बाज्ने मान्छे हो। त तपाईँले अहिले यो भिडियो लिएर गएर मेरो सुनाइदिनु भयो भनेदेखि र संयुक्त उसलाई र मलाई राख्यो भनेदेखि नि त्यसले मेरो कानका किरा झर्ने गरी सराप छ उसले, मलाई थाहा छ ऊ नेचर कस्तो मान्छे थाहा छैन र मलाई, त्यो सराप छ। ऊ अस्ति नै हामीले भन्दाखेरि त्यो घर चाहिँ आएको राजनीति गर्दा बाघान पाउँदैन थियो, यी जोडेको उपचारमा 22 करोड खाइसक्यो, होइन? अनि त्यो सम्पत्ति म राज्यलाई दिन्छु भनेर कराउँछ लुटेर। मलाई नि दियो न त राज्यबाट 10 अरब रुपियाँ लुट्छु, म बाचन्जेल खान्छु, मरे पछाडि सबै राज्यको के मतलब? बाचन्जेल म ऐस मजाले गर्छु जम्मै, होइन? अब 60 लाख रुपियाँ दिन्छु, 6 जोड त्यो सुट मगाउँछु विदेशबाट, होइन, लाउँछु, होइन?
जस्तो बालेन र ओलीको भिडन्तलाई चाहिँ कसरी हेर्न सकिन्छ त?
यो बालेन र ऊ बालेनलाई चाहिँ, बालेनलाई त कुरै गरेन, बालै लेन बनाइदियो बालेनले, होइन? बालै नै लेन बनाइदियो नि त अहिले, होइन? जब गिरिबन्धु ओलीले बालेनलाई सबैभन्दा बढी मात्रामा पेल्यो, कारण के थियो भने उसको मुख्य प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस पनि यी विभिन्न काण्डले गर्दाखेरि उँधो गतिमा गइरहेको, अनि रासोपा अर्को उदाउँदो नयाँ शक्ति जसले एमालेका सिटहरूलाई पनि अप्ठ्यारोमा पार्नेवाला थियो। रासोपालाई पनि छोरो बनाएर लिएर आएर, होइन, धर्मपुत्र बनाएर राख्न भ्याइहाल्यो, होइन? अब अगाडि राख्ने हो, घाँटी निचोरिदिने हो, रासोपालाई प्रयोग गरेर निचोरेर त्यसको ब्रस चुसेर छोडिदिने भइहाल्यो, होइन? अथवा दाग लाएर छोडिदिने भयो, होइन, बात लाएर छोडिदिने भयो। किनभने एक रात भने पनि घरमा बस भनेर कर गरेर खिर खुवाएर एक रात त राखेँ यार भनेर बाहिर निस्केर झ्यालाएर भनिहाल्यो, होइन, फोटोसोटो बनाइहाल्यो। त्यो भए पछाडि रासोपा पनि सिद्ध्याउने। अब वैकल्पिक मत फेरि बालेनको दल खुल्यो भनेदेखि त केही गरेर देखाउन लागेको छ भने पछाडि यो बालेनलाई पनि सक्न पायो भनेदेखि अब मिसन 84 मेरो सफल हुन्छ भनेर ऊ मिसन 84का निम्ति उनले बालेनमाथि प्रहार गरेको हो। अन्य रिसिबी केही पनि होइन, एमाले जोगाउ अभियान हो, राज्य लुट्नका निम्ति ठाउँ बनाएको मात्रै हो। त्यसमा बालेनसँग उनले उ गरेपछि बालेनलाई त्यो काम गर्न नदिँदाखेरि बाधा अड्काउ भएको हुनाले, अनि बालेन भनेको ड्युटी गर्ने मान्छे, होइन, बालेन भनेको भोलिको भविष्य राजनैतिक रूपमा माथि अगाडि बढ्नलाई आफ्नो भविष्य र आफ्नो उमेर दुइटै लम्पट देखेका मान्छे, होइन? त्यो भएको हुनाले बालेनलाई त्यो रोक्नका निम्ति ओलीले गरे हो र अनि ओलीले बालेनलाई कमजोर बनाउन थाल्दाखेरि ऊ कसैको लेनादेना र अप्ठ्यारा नपरेका मान्छे, ऊ निडर भएर बस्थ्यो। अनि उनीहरूका एक एक कुराहरू उसले सर्लक्क सामाजिक सञ्जालबाट ब्याट ब्याट हिर्काएको छातीमा ड्याक ड्याक लाग्यो हुनाले जनताले ताली बजाएको हो।
जस्तो तपाईँलाई के लाग्छ, बालेनले यदि पार्टी खोले भने अब आउने मिसन 84 सबले भनिरहेछन्, मिसन 84मा कस्तो अवस्था देखिन्छ बालेनले पार्टी खोलेर आए?
बालेन र बालेनले दर्ता गर्दै गर्दाका केन्द्रीय सदस्यहरूमा पब्लिकमा यसरी जसरी अहिले बालेनलाई अन्य आरोपहरू लगाउने ठाउँहरू छैनन् हैन, त्यो केसहरू भेटिएनन् अहिलेसम्म। नगरपालिकामा गए पछाडि दायाँ बायाँ गरियो भनेर पेलानमा कोही पर्यो होला, घर कसैको भत्कियो होला, तर घर भत्किँदाखेरि पूर्जा थिएन होला, स्कुलका सटरमा तालचा लाग्यो होला, व्यापार गर्ने मान्छेलाई चोट पर्यो होला, तर त्यो विद्यालयको थियो, त्यो निजी थिएन। यस्तै कुराहरूकाबाट क्लियर व्यक्तिहरूको संस्थाबाट बन्यो भने यो देशमा कुनै पनि व्यक्ति यतिको मान्छेलाई देश सुम्पिँदा हामीले दुःख पाउँदैनौँ भन्ने जनताले थाहा पायो भने यी पुराना दलहरूलाई विदिन our एक घन्टाभित्र सर्लक्कै छोड्दैन झर्लप्पै भोट हालिदिनेवालामा छ जनता। यो कुरो सबैभन्दा प्रष्टसँग बुझेको गिरिबन्धु ओलीले शेरबहादुरलाई त मतलब छैन, जाँड खान भए पुग्छ होइन, आफ्नै पार्टीमा जेसुकै होस् मतलब छैन, ऊ छोड्दा नि छोड्दैन, बोल्दा नि बोल्दैन होइन। गिरिबन्धु ओलीलाई चाहिँ व्यापकसँग यो पेचिलो हुन्छ, यो कुरा बुझ्या छ, यसले तनाव सिर्जना गर्छ, तनाव सिर्जना पछाडि ऊ बोलिहाल्छ, त्यो भएर बालेनसँग यसको द्वन्द्व छ।
जस्तो बालेनले जुन जुन एक्सनहरू गरिरहेछन् होइन, प्राय सरकारमाथि नै बालेनले ऊ गरिरहेछ।
त्यो त एकदम हो, यसलाई भन्छ राजनैतिक सुरुवात।
जस्तो
उनी मेयरमा रहेनन्, मेयर देखाउने दाँत भयो र उद्देश्य लक्ष्य केन्द्रीय सरकारसँगको टक्कर भयो। अहिले जसरी हामी वर्ल्ड कपमा क्रिकेटवाला गएका छन्, नेपालबाट वर्ल्ड कपमा गयो नि त, पहिला यस क्षेत्रीय र गाउँमै हुन्थ्यो, हामीलाई त्यति चासो हुँदैन थियो। जब हामीहरूले 2020को वर्ल्ड कप प्रवेश गऱ्यौँ, जान पाउने भाग लिन पाउने भएर गयो। अब त्यहाँ हामीलाई त्यहाँ पुगे पछाडि जित्नु पनि छ नि, अझै वर्ल्ड कपै जित्ने हो कि भनेर अगाडि बढ्नु पनि मन लागेको छ नि त। भनेदेखि त्यहाँ पुग्नु नि ठुलो उपलब्धि थियो हामीलाई। त्यतिखेर क्रिकेटमा जसरी उसमा आयो भने बालेनले त्यो देखाउने दाँतको रापमा राखेर सरकारसँग फाइट गरे पछाडि वैकल्पिक शक्तिको रूपमा त ऊ देखा पर्छ। झगडा कसो छ भन्दा अहिलेका पुराना दलहरूसँग सिंहदरबारै जलाइदिन्छु, बानेश्वरमा बाँदर नाच हुन्छ,
विभाग अगाडि
सुन्नुहोस् न, विभाग अगाडि धुलो झर्छ, गलत काम हो, तर त्यहाँ जान्छ।
एक ट्रक फोहोर उपहार दिनुहुन्छ।
तर त्यो धुलो दिनुको कारण चक्रपथ तँलाई अर्काले बनाइदिए मात्रै गर्ने, तेरो चाहिँ दायित्व छैन, चाइनिजले बनाइदिन्छु भनेर भन्ने। 15 सालमा बनाइसक्नु पर्ने के 25 साल आउँदाखेरि 10 वर्षसम्म जनताले धुलो खान पर्ने, अनि नाम गलत हामीले गर्नुपर्ने यो। अनि त्यसपछि गएर राज्यको सम्पत्ति बेचेर भाउसहित राखेर भनिदिए 10,000 करोड रुपियाँ चरक्कै खानालाई गिरिबन्धु ओलीमा साँच्चीकै नयाँ आयो भने, अर्थात् म आएँ भने जाइदिन्छु लिएर गएर, पहिला अनुभवसहितको जेल बसे अनुभव फेरि पुरा गर जाग्छु भनेर भनिदियो नि त। हो, यो ठाउँमै हान्या हो होइन, जसको कारणले आज बालेनका यी शब्दले के के उपलब्धिहरू निस्के हेर्नुहोस् है। सरकार अहिले साइलेन्ट भएको छ, सत्तापक्ष प्रतिपक्ष यो उथल पुथल जम्मै रोकिया छ। अब उथल पुथल यहाँ गर्न थाल्यो भने बालेनप्रति मत बढ्छ, त्यसकारण अहिले चुप लाएर भन्न शान्त भयो भने राम्रो। हेर्नुहोस् है, मृगले झाडीभित्र पसेर बाघ आए पछाडि लुके जस्तै हो।
हजुर
सरकार अहिले शिर नुर्याएर लुकिया छ, गतिविधि छैन नि अहिले, प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि लिएर गएर सरकारको उपस्थितिमा काहीँ गतिविधि छैन। अहिले सत्तापक्ष प्रतिपक्ष दुइटै साइलेन्ट भएका छन्। प्रतिपक्ष पनि त्यही बालनलाई सपोर्ट गरेको, बालनलाई सपोर्ट गरे होइन, सरकारलाई विरोध गरे हो विश्वप्रकाशले। बालनको आफ्नो नामबाट गऱ्यो भने जनताले पत्याउँदैन, बालन थ्रु गर्दाखेरि अलिकति पत्याउँछ कि भन्ने आशाले विश्वप्रकाशले बालनको शब्दलाई बालनलाई सपोर्ट गरे भने सरकारलाई विरोध गरे हो, बालनलाई नट बालनलाई सपोर्ट गरे। यस्तो अवस्थामा त्यहाँ पुर्याइदिएको छ बालनले, एक सरकारलाई साइलेन्ट बनाइदिएको छ।
हजुर
दीपक मल्होत्राले खाएँ खाएँ भनेर रवि अब म 2 वर्षभित्र पैसा फिर्ता गर्छु भनेको छ। यो पैसा त त्यही खड्ग प्रसाद गिरीसँग मारेर लिएर आएर दिने त होला नि आर्जु र उसँग, होइन?
हजुर
लगानी गरेको पैसा त्यही त छ नि, 2 वर्षभित्र फिर्ता दिने पैसा त गाउँले सब उठाएको, म पैसा दिन्छु भनेको छ उसले, म 2 वर्षभित्र मैले जसलाई जग्गा बेचे आयो त्यसको पैसा फिर्ता दिन्छु भनेको थियो। अब किनेको छ जग्गा नदिने त गिरिबन्धु ओली, होइन, बाघ खाने आर्जु राणा, यिनीहरूसँग पैसा फिर्ता लिने हो। दीपक मल्होत्राले गरे बैना, त्यो बैना फिर्ता लिने हो, उता गरे बैना फिर्ता गर्ने हो। त्यही भएर उसले 2 वर्ष म्याद मागेको हो। अब दीपक मल्होत्रा आफ्नो लाइनमा आएर मलाई फसाइयो, 100 रुपियाँसम्म जग्गा हाल्ने भनेर भन्न थाले। भने पछाडि गिरिबन्धुलाई त व्यापक तनाव दिएको छ अहिले, बैना फिर्ता गर्नु छ होइन, अरबौँ कमाउला भन्ने आश भएर हो, देशमा बास नहुने भयो। कम्बोडियामा टेलिफोनको पैसा उठाएर खान जानुपर्ने हो कि भन्ने अवस्था पुग्यो। त्यो भए पछाडि गिरिबन्धुको गिदी हल्लियो, झिँगाले 4 लात्ती के हानेको थियो भैँसीलाई, भैँसीको ब्रह्माण्डै खलबलियो, मुर्रा भैँसीको
भएको त्यति
भएको त्यति हो होइन, अहिले भएको त्यति त हो नि। कम ल हेर्नुहोस्, 4वटा 5वटा स्ट्याटस आए पछाडि तपाईँहरूलाई कसैलाई कन्टेन्ट छैन होला आजभोलि टेलिभिजनतिर राजनीतिक गतिविधिका छलफल गर्नलाई युट्युबमा। तपाईँको म तेस्रो इन्टरभ्यू दिँदैछु, जब कि एकै दिन 3टा दिन्थेँ, एक हप्ता भयो, अघिल्लो हप्ता तपाईँ कहाँ बोलेर गए पछाडि आज म 3टा इन्टरभ्यू दिँदैछु, 3 ठाउँमा गएर जम्मा। कसैले मलाई टेलिफोन गरेर बोल्नु पर्यो आउनुहोस् भन्नै छोडे, एकै दिन 4तिर बोलाएर 2तिर भ्याउँदैन भन्नु पर्थ्यो मैले, त्यो अवस्था भइसकेको थियो। कन्टेन्टै कन्टेन्ट आएर जब मैले फोन गर्थेँ, अहिले कन्टेन्टै छैन, भिडियो पस्किहाले पनि भ्युजै छैन भने पछाडि कस्तो साइलेन्ट बनाइदियो। कारण बालेनका स्ट्याटस
बालेनसँग डराए।
सब नि, सरकार त यो लुकेर बस्यो नि अहिले, मृगको छाउरो बुट्टामुनि लगाएर लुकेची गरेर बाघले खोज्दाखेरि नदेखिने ठाउँमा होइन, तित्रा छाउरो चिलमाथि उठ्दाखेरि झाडीभित्र छिरे जस्तो
तपाईँले भन्न खोज्नुभयो बालेन बाघ,
सरकार लुक्यो अहिले। त्यो बागदरबारबाट निस्क्यो बाघ, बागदरबारबाट ऊ बाघ बागदरबारको बागदरबारबाट निस्किया बाघै त हो नि होइन, गुफाबाट निस्किने बाघ होइन।
सरकार मृग,
बागदरबारले थर्कायो सिंहदरबार, बुढो सिंह हल्लियो, बुढो सिंहको होइन हातमा उ कामेर आइरहनु भयो अहिले, सिंह बुढो भयो नि त, अहिले जवान बाघ निस्क्यो, बागदरबारबाट जवान बाघ निस्क्यो, सिंहदरबारमा भएको बुढो सिंह थर्क्यो, भएको यति हो।
के गर्छ त
त्यही भएर अहिले राजनीति प्रचण्डको गतिविधि छैन, उसको छैन। अहिले हेर्नुहोस् त यहाँ
अब, हुन्छ के त?
हुने त के यसै गरी चल्ने त हो नि। जबसम्म निर्वाचन र जनताले परिवर्तन गर्दैन तबसम्म शान्तिपूर्ण तरिकाले परिवर्तन हुनेवाला छैन।